नमस्कार, म लक्ष्मण शर्मा। नेकपा एमालेको 11औं महाधिवेशन आगामी 27 गतेदेखि सुरु हुँदैछ। नेकपा एमालेको 11औं महाधिवेशनले आउँदो 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। एमालेको नयाँ नेतृत्वको लागि हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल सहित चुनावी मैदानमा जाने तयारी गरिरहेका छन्। नेकपा एमाले बदलिदो यो परिवेशमा कसरी नेतृत्व चयन गर्ला, आगामी राजनीतिक मार्गदर्शन कस्तो लेला, यो विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेकी नेत्री सुनिता बराल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन आइसक्यो, तयारी कस्तो चलिरहेछ?
एकदमै हामी तयारीको अन्तिम चरणमा छौँ। प्रारम्भिक रूपमा गर्नुपर्ने सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। मूलत महाधिवेशनका लागि आवश्यक तयारीका रूपमा हाम्रा प्रतिनिधिहरू छनौट भएर जो महाधिवेशनका सहभागी या निर्णायक बन्नुहुन्छ उहाँहरू आइसक्नु भएको छ, छनौट भइसक्नु भएको छ। काठमाडौँ आउने क्रम जारी छ। त्यस्तै हामीले महाधिवेशनको उद्घाटन सत्रका लागि आवश्यक पर्ने मञ्चको व्यवस्थापन, मञ्च व्यवस्थापनसँग जोडेर हामीले खुला चौरमा महाधिवेशन उद्घाटन गर्ने भनेका छौँ। त्यहाँ मञ्च निर्माण गर्नेदेखि लगायतका कामहरू भइरहेका छन्। त्यस्तै हामीले हाम्रो महाधिवेशनको उद्घाटनमा आउने अतिथिहरूलाई निमन्त्रणा पुर्याउने काम गरिसकेका छौँ। कतिपय नेपाल बाहिरका अतिथिहरूका सन्दर्भमा उहाँहरूका शुभकामना सन्देशहरू प्राप्त हुने क्रम जारी छ। सङ्गठन विभागले आफ्नो चाहिँ प्रतिनिधिहरू जो छनौट भएर आउनु भएको छ उहाँहरूको रेकर्ड राख्ने व्यवस्थापन गर्ने, महाधिवेशनका सन्दर्भमा हाम्रो चाहिँ उद्घाटनको भोलिपल्टदेखि बन्द सत्र प्रारम्भ हुन्छ, त्यहाँको सहभागिताका लागि छुट्टै कार्डको व्यवस्थापन गरिएको हुन्छ। यो लगायतका प्राविधिक र राजनीतिक कामहरू लगभग अन्तिम चरणमा पुगेका छन्।
अब जसरी तपाईँहरूले महाधिवेशनलाई चाहिँ भव्य बनाउने भन्दै हुनुहुन्छ, तपाईँको महाधिवेशनमा आगामी 5 वर्षका लागि नेतृत्व मात्र चयन गर्नुहुन्छ कि तपाईँहरूको राजनीतिक अबको दिशा तय गर्ने गरेर राजनीतिक प्रतिवेदनमाथि पनि छलफल हुन्छ?
यो पटक हामीले दुईटा महाधिवेशन भयो, अघिल्लो र यो दशौं अगाडि पनि हामीले विधान अधिवेशन गरेका थियौँ र 11औं महाधिवेशन अगाडि पनि हामीले विधान अधिवेशन गरेका थियौँ। तर हाम्रो विधान अधिवेशनमा धेरै राजनैतिक विषयहरू पास भइसकेका छन् र यो गत भदौ 23 र 24 गतेको एउटा खालको जुन घटना भयो त्यो घटना पश्चात केही विशेष निर्णयहरू गर्नुपर्ने अनुभूति पार्टीलाई भयो। त्यस पश्चात हामीले केन्द्रीय कमिटीको बैठकबाट केही विशेष राजनैतिक निर्णयहरू थप गरेका छौँ। ती थप भएका राजनैतिक निर्णयहरू हामीले हलबाट पास गर्छौँ, अन्यथा अरू हाम्रा राजनैतिक सैद्धान्तिक विषयहरू विधान अधिवेशनबाट पास भइसकेको हुनाले त्यही आधारमा हाम्रो चाहिँ नेतृत्व छनौटको कामलाई नै बढी प्राथमिकता दिइन्छ।
अब भदौ 22 गते जसरी विधान अधिवेशन सक्नुभयो र त्यो विधान अधिवेशनबाट हालका अध्यक्ष केपी शर्मा ओलीलाई तेस्रो कार्यकालका लागि अध्यक्ष बनाउने गरेर तपाईँहरूले विधान संशोधनलाई पनि स्वीकृत गर्नुभयो।
हजुर,
अब त्यही अनुसार अगाडि बढ्नुहुन्छ कि भदौ 23 र 24 गते पछाडि जुन ढङ्गको देशमा एउटा आन्दोलन भयो र देशको राजनीतिक कोर्स नै परिवर्तन भइसकेको छ, यो समयलाई आत्मसात गरेर नेतृत्व परिवर्तनको बाटोमा जानुहुन्छ तपाईँहरू?
समयलाई आत्मसात त गर्छौँ नै, समयलाई आत्मसात गर्दै हाम्रो पार्टीको आवश्यकता के हो भन्ने कुरालाई पनि हेर्छौँ। नेतृत्व भनेको चाहिँ कम्युनिस्ट पार्टीमा एउटा व्यक्ति मात्रै नेतृत्व या निर्णायक विषय बन्दैन। हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ र सामूहिकताबाट अगाडि बढ्ने कुरा नै हाम्रो पार्टीको एउटा सैद्धान्तिक पक्ष पनि हो। त्यसकारणले नेतृत्व भनेको आकस्मिकताबाट होइन, आवश्यकताबाट निर्माण हुन्छ र स्थापित पनि हुने गर्छ। त्यसकारण बदलिँदो राजनीतिक परिस्थितिलाई आत्मसात पनि गर्छौँ, सम्मान पनि गर्छौँ र आगामी नेतृत्वले त्यो अनुसारका कार्यक्रमिक योजना बनाउने कुरामा नेकपा एमाले प्रतिबद्ध छ। तर यो महाधिवेशनले नेकपा एमालेका लागि कुन नेतृत्व बढी आवश्यकता हो त्यही विषयलाई, त्यही व्यक्तिलाई स्थापित गर्छ भन्ने मेरो विश्वास हो।
भनेको नेकपा एमालेको नेतृत्व केपी ओलीले नै गर्नुहुन्छ हो फेरि?
अब यो आज यहाँ उद्घोष गरेर किटानी गरेर मैले भने भने त महाधिवेशन गर्ने कुराको केही अर्थ छैन, किनभने म एउटा जिम्मेवार आयोजक कमिटीको सदस्य पनि हो।
तर मैले फेरि पनि यो विषयलाई कसरी टुङ्ग्याउँ भने हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ।
तपाईँहरूले सामूहिक नेतृत्वको कुरा उठान गरिरहँदाखेरि पार्टीभित्र त केपी शर्मा ओलीको एक लौटी ढङ्गको शासन चल्यो, उहाँले एक लौटी पार्टीलाई चलाइरहनु भएको छ भनेर आरोप लगाइँदै आएको छ नि त।
त्यसो भनिरहँदा यो चाहिँ अहिले धेरै छलफलको विषय बनाउन आवश्यक छ जस्तो मलाई लाग्दैन। तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने पनि आरोपको धेरै तथ्य हुँदैन। तथ्य बिनाका विषयहरूमा छलफल गरेर समय खर्च गर्ने आजको उपयुक्त सन्दर्भ होइन जस्तो लाग्छ मलाई। र म यति कुरा चाहिँ स्मरण गर्न चाहन्छु, आज हामी महाधिवेशनको सङ्घारमा पुगिरहँदा नेकपा एमालेका कुनै पनि निर्णयहरू, संस्थागत निर्णयहरू चाहिँ व्यक्ति विशेषबाट मात्रै आएका छैनन्। हाम्रा पार्टीका संरचनाहरू छन्। केन्द्रीय कमिटीबाट सर्कुलर भएका निर्णयहरू पनि कतिपय सन्दर्भमा आवश्यकता महसुस गरियो भने पार्टी केन्द्रीय कमिटीले पार्टीको सचिवालयसम्मलाई म्यान्डेट दिएको अवस्था होला। त्योभन्दा तल गएर अध्यक्षले एकल निर्णय गर्न पाउने गरेको अधिकार कुनै पनि एजेन्डामा दिएको छैन र पार्टीको सचिवालयमा एउटा ठुलो टिम छ नेतृत्ववर्गको। त्यसकारण हामी धेरै लेयर अफ चेनमा हाम्रा संस्थाहरू निर्माण गरेका छौँ। ती संस्थाहरू मार्फत संस्थागत निर्णय गरेर अगाडि बढिएको छ र नेकपा एमाले केन्द्रीय कमिटीले गरेका सर्कुलरहरूमा पनि मलाई थाहा छैन पार्टीको नेतृत्वमा रहनुभएका कसैले पनि फरक मत राख्नुभएको छ। त्यसो हुँदा संस्थागत निर्णयमा फरक मत नभइरहेको सन्दर्भमा केपी ओलीले अथवा अध्यक्षज्यूले एकल निर्णय गर्दै आउनुभयो भन्ने कुराको खासै अर्थ रहँदैन। र महाधिवेशनका सन्दर्भमा हामीले प्रतिस्पर्धा गर्न पाउने हामी सबैको अधिकार छ, तर प्रतिस्पर्धात्मक रूप चाहिँ वातावरण निर्माण गर्ने भनेको चाहिँ आरोपले होइन, आफ्ना विषयले माहौललाई सकारात्मक बनाउनुपर्छ, आफ्ना पक्षमा मतहरू ल्याउनुपर्छ भन्ने अभ्यास गर्नुपर्छ।
त्यो त नेतृत्व तहबाट नै भइरहेको छैन होइन? नेकपा एमाले भित्र जसरी केपी शर्मा ओलीले चाहिँ महाधिवेशनमा मेरो मन्तव्य हुन्छ, त्यसपछि सिधै मतदान हुन्छ, यो पार्टीभित्रको एउटा कुनै लोकतान्त्रिक विधि हो।
हजुर, यस्तो हो, यो चाहिँ हाम्रो पार्टीले दशौं महाधिवेशनदेखि अवलम्बन गर्दै आएको विधि हो। हामीले दशौंमा पनि यही अनुरूप गरेका थियौँ। हामीले वैधानिक व्यवस्था नै यही गरेका छौँ। हामीले गत चाहिँ भदौको 20 देखि 22 गते ललितपुरको गोदावरीमा विधान अधिवेशन सम्पन्न गऱ्यौँ। त्यहाँ चाहिँ राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, हाम्रा आयोगहरूका प्रतिवेदन लगायतका विविध विषयमा जो हामीले नीतिगत रूपमा छलफल गर्नुपर्ने विषयहरू थिए, ती सम्पूर्ण विषयमा गहन रूपमा छलफल गरेर देशभरिबाट आउनुभएका प्रतिनिधिहरू सहितको सहभागितामा छलफल गरेर हामीले साझा रूपमा हलबाट चाहिँ सबै नेता कार्यकर्ताको उपस्थितिमा कसैको पनि फरक मत छ भन्ने परिस्थितिको निर्माण नगरिकन पास गरेका विषयहरू छन्। त्यसकारण हामीले गत दुईटा महाधिवेशनदेखि अघिल्लो महाधिवेशन र आगामी हामी आयोजना गर्न गइरहेको 11औं महाधिवेशनमा चाहिँ हामीले विधि नै यही प्रकारले पास गरेका छौँ। त्यसकारणले उहाँले दिनुभएको अभिव्यक्तिलाई अन्यथा भन्न मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँले यसो भनिरहँदाखेरि विधान महाधिवेशनमा कर्ण थापाको फरक मतमाथि चाहिँ तपाईँहरूले किन छलफल नचलाउनु भएको?
यस्तो हो, अब त्यहाँको म एउटा सहभागी पनि हो र प्रत्यक्षदर्शी पनि हो। उहाँले एउटा समयमा उठेर आफ्ना केही मतहरू राख्न खोज्नु भएको थियो। त्योभन्दा अगाडि विधान अधिवेशनको हलभन्दा अगाडि चाहिँ उहाँ पार्टीको एउटा जिम्मेवार नेता हो। पार्टीको आफ्नो जिम्मेवारी भएको बैठकमा पनि उहाँले आफ्ना कुराहरू राख्नु भएको थियो र त्यो पश्चात हामी विधान अधिवेशनको हलमा पुग्दा पनि उहाँले आफ्नो कुरा राख्न खोज्नु भएको थियो। तर त्यति बेला अध्यक्षले के भन्नुभएको भने तपाईँको केही कुरा छ भने पछि छलफल गरौँला, तपाईँ निर्णय सुनाएपछि तपाईँलाई असहमति भयो निर्णयमा भने अथवा छलफलबाट आएका निष्कर्षहरू सार्वजनिक गर्दाखेरि चाहिँ तपाईँको त्यसमा फरक मत भयो भने राख्नुहोला भनेर अघिल्लो समयमा भनिएको हो। र निर्णय सार्वजनिक भइसकेपछि अथवा अध्यक्षले उठेका प्रश्नहरूमा जवाफ दिइसक्नु भएपछि कसैको फरक मत छ भने राख्नुहोस् भनेर पटक पटक दोहोऱ्याएर भन्नुभएको छ। यसको आवश्यकता पर्यो भने हामीले रेकर्ड पनि हेर्न सक्छौँ। पार्टीले चाहिँ दस्तावेजका रूपमा रेकर्डेड गरेर भिडियो नै रेकर्ड राखेको छ। त्यस कारणले त्यति बेला कमरेड कर्ण थापा पनि त्यो हलमा हुनुहुन्थ्यो, हामी सबै त्यो हलमा थियौँ, कसैले पनि आफ्नो फरक मत छ भनेर भन्नु भएन। त्यस कारणले छलफल हुनुभन्दा अगाडि आएका फरक मतहरू छलफलमा सहभागी भए। मैले यी छलफलमा आएका विषयहरूलाई सम्बोधन गर्ने कुरा बेलामा तपाईँले भन्नुभएको, तपाईँले उठाउनु भएको तपाईँको सरोकारको विषय सम्बोधन भएन भने फेरि तपाईँले समय प्राप्त गर्नुहुन्छ भनेर अध्यक्षज्यूले चाहिँ माइकैबाट भन्नुभएको कुरा हामी सबै त्यसका साक्षी छौँ। त्यस कारणले विषयहरूलाई अतिरञ्जित होइन, हामीले संस्थागत बनाउँदै समाधानतर्फ लानुपर्छ। आजको दिनमा विधान अधिवेशनको हलमा मैले फरक मत राख्न पाइनँ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय नेता नै हुनुहुन्छ, चाहिँ उहाँहरूलाई आफ्नो फोरममा पटक पटक राख्नु पनि भएको होला, तर कर्ण थापाले पनि भन्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो हो भने 11औं महाधिवेशनमा अस्ति भर्खर ईश्वर पोखरेलले जुन पार्टी कार्यालयमा गएर दर्ता गराउनु भएको दस्तावेज छ नि, त्यो माथि छलफल हुन्छ कि हुँदैन?
हजुर, पक्कै पनि त्योभन्दा अगाडि हाम्रो पार्टीको सचिवालयका बैठकहरू बस्छन्, करिब दुईटा बैठक बस्ला भन्ने मेरो अनुमान हो। भोलि एउटा र पर्सि एउटा बैठक बस्ला भन्ने मेरो अनुमान छ। यो बैठकबाट ती विषयहरू पार्टी सचिवालयमा एकीकृत भएर समाधानको विषय बने भने धेरै छलफल गर्न आवश्यक ठानिएन या नपर्ने भयो भने एउटा विषय होला, अन्यथा छलफलका विषयहरू रोकिने भन्ने त हुँदैन। तर हाम्रा वैधानिक व्यवस्थाभन्दा बाहिर गएर छलफल हुने कि नहुने भन्ने कुरामा जिम्मेवार नेताहरू आफै यो विषयको चाहिँ जवाफदेहितासहित उपस्थित हुनुहुन्छ। उहाँहरूले आफूले बनाएको विधान र आफूले लामो समय लगानी गरेर निर्माण गरेको पार्टीको जुन अनुशासनको एउटा मर्यादाभित्र रहेर हामीले गर्नुपर्ने काम कारबाहीहरू हुन्, त्यसमा उहाँहरू उदाहरणीय बनेर हामीलाई सिक्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने मेरो विश्वास हो।
नेकपा एमालेको 11औं महाधिवेशनको नेतृत्व मतदान मार्फत हुन्छ अथवा सर्वसम्मतबाट गर्नुहुन्छ?
मतदान चाहिँ एउटा अभ्यासको प्रक्रिया हो या एउटा खालको चरण हो भनौँ। म आजको दिनमा मेरो भूमिकाबाट मैले मेरो के प्रयास गरिरहेकी छु भने राष्ट्रिय राजनीतिमा नेकपा एमालेको अहिले विशेष भूमिका आवश्यकता छ। एमाले भित्र कोही विजेता या उपविजेताको परिचय दिनुभन्दा एकीकृत एमाले साझा सङ्कल्पसहित अगाडि बढेको छ भन्ने कुराको सन्देश प्रवाह गर्न आवश्यक छ र सम्पूर्ण रूपमा समृद्ध नेपाल, सुखी नेपाली जुन हामीले असाध्यै महत्त्वाकांक्षी राष्ट्रिय आकांक्षा बनेको एउटा खालको आफ्नो मान्यतालाई अगाडि सारेका छौँ, यसलाई पुरा गर्नका लागि पनि नेकपा एमाले जति सक्दो बृहत बनाउन आवश्यक छ। यसका लागि नेतृत्वकर्ताका रूपमा रहनुभएका नेताहरूको बीचमा मतभेद नभइकन सर्वसम्मतिले नेतृत्व टुङ्गिनुपर्छ भन्ने मेरो चाहिँ अपेक्षा हो, विश्वास हो र त्यसका लागि मैले गर्नुपर्ने पहल कदमी मैले गरी पनि रहेकी छु। दोस्रो पाटो निर्वाचनको सन्दर्भ, अब आफ्ना दाबीहरू प्रस्तुत गर्ने एउटा उपयुक्त समय यही हो। यसमा म यो पदका लागि, म यो जिम्मेवारी लिनका लागि तयार छु भनेर जो कोही नेताले आफ्नो दाबी प्रस्तुत गर्ने वैधानिक व्यवस्थाभित्र रहेर यो चाहिँ उपयुक्त समय हो। त्यसकारणले उहाँहरूले गर्नुभएका दाबीहरू अन्यथा लिनु हुँदैन। सर्वसम्मतिको प्रयासलाई सार्थक बनाउन सकिएन भने निर्वाचन प्रक्रियाबाट अगाडि बढेर महाधिवेशन सम्पन्न हुन्छ।
भनेको केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानलै बनाएर नेकपा एमालेको नेतृत्वको लागि र पदाधिकारीका लागि चुनावमै जानुहुन्छ हैन?
मलाई त्यस्तो लाग्दैन आजको मितिसम्म पनि। नेताहरूले, अध्यक्षले या वरिष्ठ उपाध्यक्षले, उपाध्यक्षज्यूहरूले, महासचिवले आफ्नो दक्षता अनुरूपका र वैधानिक व्यवस्था अनुरूपका पदहरू दाबी गर्ने कुरालाई अस्वाभाविक रूपमा लिएर सम्पूर्ण प्यानल बनायो भनेर हामीले अभिव्यक्ति दिने कुराले झन् बढी सर्वसम्मतिको वातावरण बन्दै गरेका परिस्थितिहरूलाई पनि बिथोल छ भन्ने कुरालाई पनि मैले ध्यान दिनुपर्छ। त्यस कारणले अब म एउटा सदस्य हुनुका नाताले त्यो केन्द्रीय कमिटीमा फेरि पनि अटाएर जाने मेरो अपेक्षा छ, आकाङ्क्षा छ र प्रतिनिधिहरूप्रतिको विश्वास छ। त्यसो भइरहँदा मलाई आजसम्म कोही पनि नेताले यो प्यानलमा यसरी बसेर जानुपर्छ भन्नुभएको छैन। त्यस आधारमा पनि त्यसको साँची हुँदै गर्दा म के कुरामा विश्वस्त छु भने अग्रज नेताहरूले यो पार्टीलाई एकताबद्ध लिएर जाने कुरामा आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ र हामीलाई पनि त्यो मार्गमा हिँड्ने कुरामा सहज बनाइदिनुहुन्छ।
जसरी नेतृत्व परिवर्तनको लागि बहस गरिरहनु भएको छ वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष पोखरेल पक्षका नेताहरूले जसरी बहस गरिरहनु भएको छ, जसरी संवादलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूको आरोप के छ भने अहिलेको यो राजनीतिक परिवेश जुन अहिले हामीले भोगिरहेका छौँ यो आउनुमा चाहिँ केपी शर्मा ओलीको हात छ, त्यसैले नेकपा एमालेको नेतृत्वबाट केपी ओलीले बिदा लिनुपर्छ भन्नुहुन्छ कि?
हजुर, अब बुझाइमा कसरी यो ठाउँसम्म पुग्यो भन्ने कुरा त मलाई थाहा छैन। औपचारिक र संस्थागत रूपमा यस्ता विषयहरू भन्नुभएको छैन। मैले अघि पनि भने 23 र 24 को घटना पश्चात पनि पार्टीको सचिवालयका बैठकहरू त पटक पटक भइराखेकै छन्। हामीले केन्द्रीय कमिटीको बैठक पनि पुरा गरेर यहाँ छौँ। संस्थागत रूपमा नभनेका विषयहरूमा धेरै टिप्पणी गर्नु त उपयुक्त हुँदैन, तथापि यो अरू कसैले भन्नुभयो, पार्टीकै जिम्मेवार नेताहरूले भन्नुभयो भने यो उहाँहरूको गैर जिम्मेवारपन हो भन्ने मलाई लाग्छ।
सचिवालय सदस्यमा रहनुभएका बहुमत सदस्यले नेतृत्व परिवर्तनको लागि उहाँहरू एकमत हुनुहुन्छ, जो बहुमत सदस्य हुनुहुन्छ, तर केपी ओलीले नेतृत्व छाड्न चाहिरहनु भएको छैन कि?
होइन, मलाई त्यस्तो लाग्दैन। आज पनि नेताहरू, बहुमत नेताहरूले केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने चाहना राख्नुभयो या त्यो पहल कदमी लिनुभयो भने नेतृत्व छोड्न बाध्यता हुन्छ अथवा सहज रूपमा छोड्नु भएन भने निर्वाचनबाट पनि पराजित हुनुहुन्छ। स्वाभाविक रूपमा यति अनुमान गर्न सकिन्छ एउटा राजनैतिक व्यक्तिले। तर सन्दर्भ के हो भने परिस्थिति, पार्टीभित्रको परिस्थिति त्यस्तो छैन, मलाई त्यस्तो लाग्दैन। अघिल्लो कुरालाई मैले एउटा मात्रै लाइनमा टुङ्ग्याउँ, नेताहरूले सम्पूर्ण कुराको जिम्मेवारी केपी शर्मा ओलीले मात्रै लिनुपर्छ भन्नुभयो भने त राजनैतिक रूपमा योभन्दा गैर जिम्मेवार अर्को अभिव्यक्ति हुनै सक्दैन भन्ने मलाई लाग्छ। मेरो चेतनाले त्यसो भन्छ। किनभने आज हामी सामूहिक रूपमा पार्टीमा बनेका नीति, कार्यक्रम, कार्यक्रमिक योजनाहरूमा चाहिँ सामूहिक रूपमा सहभागी हुने अनि त्यसबाट आएको परिणाम चाहिँ एउटा व्यक्तिले मात्रै लिने हो भने राजनीतिक जिम्मेवारी प्राप्त गरेर उहाँहरूले निर्वाह गरिराख्नु भएको भूमिकाप्रतिको जवाफदेहिता खोइ त भनेर हामी जस्ता कार्यकर्ताले प्रश्न सोध्न पाउने कि नपाउने उहाँहरूलाई। त्यसकारणले तपाईँले भन्नुभएको कुरा बजारमा नेकपा एमाले भन्दा फरक तहको टीका टिप्पणी हुन सक्छ। एमाले भित्रको नेताहरूमा यस्तो फरक मत छ भनेर विश्वास नगरौँ अहिलेलाई।
तपाईँलाई के लाग्छ, तपाईँले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हेर्नुभयो, युवा पुस्ताले सडकबाट विद्यमान राजनीतिक दलको नेतृत्वले बिदा लिनुपर्छ भनिरहेका थिए।
हजुर,
तपाईँलाई लाग्दैन 70 कटेका नेताहरू अब विश्राम लिनुपर्छ, तपाईँहरू जस्ता युवा नेतृत्वमा आउनुपर्छ भन्ने लाग्दैन?
23 र 24 गतेको घटना हेर्दा कहीँ कतै लागेको पनि थियो, तर यो सरकार निर्माण हुँदै गर्दा फेरि त्यो नलाग्नुपर्ने अवस्थामा हामी पुग्यौँ। अहिलेको सरकारको नेतृत्वकर्तालाई हेऱ्यौँ भने पनि त्यसो लाग्नुपर्ने कुनै आधार देखिन्न, कारण देखिँदैन। दक्षताका हिसाबमा, व्यक्तित्वका हिसाबमा प्रश्न गरिराखेको छैन मैले, तर को व्यक्ति कहाँ जिम्मेवारी लिने भन्ने कुराका पनि आफ्ना निश्चित मान्यताहरू हुन आवश्यक छ। कानुनका आफ्ना दायराहरू हुन्छन्, यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ। त्योभन्दा माथिको कुरा त एउटा नेपाली नागरिकले राज्यको भूमिका निर्वाह गर्ने कुरामा पहल कदमी लिँदै गर्दा सबैभन्दा माथि संविधानलाई राख्न आवश्यक छ। यी सबै कुराहरूको मर्मलाई एक हिसाबले भन्यो भने नजरअन्दाज गरेर सरकार निर्माण भएको छ। त्यसो हुँदा व्यक्ति विशेषको मात्रै कुरा होइन, नेतृत्व भनेको चाहिँ आवश्यकताको कुरा, अनुभवको कुरा, परिस्थितिको कुरा र विषयसँग जोडिएको एउटा सान्दर्भिकताको कुरा पनि रहेछ भन्ने मेरो बुझाइ हो। त्यसकारणले म चाहिँ 23 र 24 गतेको घटनालाई स्मरण गर्दा नेपालको इतिहासमा एउटा दुःखद घटना हो, दुःखद परिस्थिति हो। त्यहाँबाट हामीले केही न केही राजनीतिक दलसँगको आबद्धता भएको एउटा युवा हुनुका नाताले हामीले रियलाइजेसन के गर्नुपर्छ भने नेकपा एमालेमा बसेर म युवाहरूलाई अवसर दिएन भनेर प्रश्न गर्ने नैतिक आधार मसँग छैन। किनभने म आजको दिनमा पनि नेपालको कानुनले युवाको परिभाषा गरेको क्षेत्रभित्र म पर्छु भने योभन्दा अघिल्लो महाधिवेशनबाट नै म नेकपा एमालेको केन्द्रीय कमिटीमा छु। त्यसकारण युवाहरूको प्रतिनिधित्व गर्ने कुरामा समस्या छैन। अहिले त झन् बढी उल्लासमय तरिकाले युवाहरूको प्रतिनिधित्व हुन्छ भन्ने विश्वास छ। तर कहाँनिर हामीले रियलाइजेसन गर्नुपर्छ भन्ने मेरो अनुभूति हो भने हामीले युवाका लागि कार्यक्रम बनायौँ, युवा नेतृत्व भन्यौँ या युवा विशेष कार्यक्रमहरू हाम्रै अध्यक्ष नेतृत्वमा भएर सरकार सञ्चालन गर्दा पनि विविध खालका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। तर हामी हरेक पुस्तालाई अनुभूति हुने गरी हामीले वेल कम्युनिकेसन गर्न सक्यौँ कि सकेनौँ, हामीले गर्दै गरेका कामहरू ती कामसँग जोडिएका स्टेक होल्डरहरूलाई यी विषयहरू बुझाउन सक्यौँ कि सकेनौँ भन्दा त्यहाँनिर चाहिँ हामी केही चुक्यौँ, हाम्रा कमजोरी भएका छन्, त्यसलाई सच्याउँदै अगाडि बढ्ने कुरामा आगामी नवनिर्वाचित नेतृत्वले पहलकदमी पनि लिनुपर्छ र विशेष कार्यक्रमिक योजना बनाएर अगाडि बढ्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
अब जेनजीको जसरी सडकको आवाज थियो, त्यो आवाजलाई तत्कालीन परिवेशमा बनेको सरकारसँग तुलना गरेर यही नेतृत्व नै ठिक छ, यसैको निरन्तरता चाहिन्छ भनिरहँदा फेरि सोही ढङ्गले नागरिकहरूले सडकबाट असन्तुष्टिका आवाज पोख्लान् जस्तो लाग्दैन तपाईँलाई?
होइन, मैले तुलना गर्न खोजेको होइन। हरेक व्यक्ति आफैमा विशिष्ट क्षमता योग्यता सहितको हुन्छ। म चाहिँ कोही दुईटा व्यक्ति बिचमा तुलना गरेर हामीले हेर्नुपर्छ या हेर्न हुन्छ जस्तो मलाई लाग्दैन।
अब नेतृत्वको परीक्षण चाहिँ कहिलेसम्म गर्ने? जस्तै नेकपा एमालेको नेतृत्व केपी ओलीले गरेको पनि 9-10 वर्षै हुन लागिसक्यो, अन्य राजनीतिक दलमा पनि लामो समयदेखि सोही ढङ्गले पकड जमाइरहनु भएको छ। यो परीक्षण चाहिँ कहिलेसम्म गर्नुपर्ने?
परीक्षण होइन, परीक्षण त निश्चित अवधिका लागि गरिन्छ। जिम्मेवारी दिएको कुरा चाहिँ यो तहको जिम्मेवारी दिने कुरा त परीक्षण भनेर टिप्पणी गर्नै मिल्दैन। उहाँहरूप्रतिको भरोसा हो, विश्वास हो र उहाँहरूका योजनामा साथ दिएको कुरा हो।
तर उहाँहरूलाई जसरी नागरिकले भरोसा राखे, विश्वास गरे, त्यो त पुरा गर्न सक्नु भएन नि, त्यो मान्नुहुन्छ?
तर अनन्तकालसम्म होइन, मैले तपाईँको विषय टुङ्ग्याउँदै थिएँ। उहाँहरूलाई गरेको भरोसा आज हामी विचलित हुनुपर्ने ठाउँमा छौँ कि छैनौँ भनेर चाहिँ हामीले एजेन्डामा छलफल गर्नुपर्छ। एजेन्डामा छलफल गर्दाखेरि विमति भयो भने हामी फरक मत राख्ने हो र एजेन्डामा अथवा मुद्दामा नीतिगत विषयमा फरक मत भएन भने एकीकृत बनाएर अगाडि लिएर जाने हो। त्यसकारण नेतृत्व परीक्षण गर्ने विषय होइन, त्यसलाई सार्थक बनाउने विषय हो भन्ने मलाई लाग्छ। आज पनि मैले महाधिवेशनको सङ्घारमा हुनुका नाताले अब नेतृत्वमा यो व्यक्ति हुनुपर्छ या हुन हुँदैन भनेर टिप्पणी गर्दिनँ, तर नेकपा एमालेका बहुमत सदस्यहरूले आवश्यकता महसुस गरेको व्यक्ति नेकपा एमालेको नेतृत्वमा आउनुहुन्छ। तर एउटा व्यक्ति मात्रै सर्वाधिक रूपमा ऊ मात्रै निर्णायक विषय हो भन्ने नेकपा एमालेको जो कोही भए पनि यस्तो विषय हुँदैन र हिजो पनि हुँदै आएको होइन। सामूहिक रूपमा हामी सबैको सहभागितामा, हामी सबैको क्षमता योग्यता अनुसारका कन्ट्रिब्युसन गरेर हामीले आज सडकमा आएका विषयहरूलाई पनि उपयुक्त ढङ्गले सम्बोधन हिजो पनि गर्दै आएको हो। केही कमजोरी भएका रहेछन् भन्ने रियलाइजेसन भएको छ भन्ने कुरा अघि पनि मैले भनिसकेँ। ती सहितलाई सम्बोधन गरेर आज हाम्रा कानुनी विषयहरूलाई कसरी अगाडि बढाउने, राजनीतिक विषयहरूलाई कसरी अगाडि बढाउने, जनजीविकाका विषयलाई कसरी सम्बोधन गर्ने र नेपालीहरूको जीवनको समृद्धिका खाका कोर्दै गर्दा हाम्रा नीति कार्यक्रमहरू कसरी अगाडि ल्याउने भन्ने कुरामा हामी संवेदनशील भएर योजना बनाउने गरेको तयारीमा हुन्छौँ र त्यसलाई नेपाली जनताहरूले आत्मसात गर्ने वातावरण निर्माण गर्ने कुरामा हामीले भूमिका पनि खेल्छौँ।
नेकपा एमालेबाट निर्वाचित हुने नयाँ नेतृत्वले चुनावमा जाने निर्णय गर्छ कि तपाईँहरूले संसद पुनर्स्थापनाका लागि जसरी संसदमा मुद्दा रिट दर्ता गर्नुभएको छ त्यसैको लागि लबिङ गर्नुहुन्छ?
नेकपा एमालेमा आज भएको नेतृत्वमा पनि र भोलि भएको नेतृत्वमा पनि म यति कुरा विश्वस्त भएर ढुक्क भएर के भन्न सक्छु भने नेकपा एमाले निर्वाचनको विपक्षमा कहिल्यै थिएन र छैन पनि। आज जुन नेतृत्व छ उहाँ पनि निर्वाचनको विपक्षमा हुनुहुन्न। भोलि उहाँ आए पनि नआए पनि निर्वाचनको विपक्षमा नेकपा एमाले हुँदैन। तर आजको विषय के हो भने आज निर्वाचन भनेर कार्यक्रम तालिका, निर्वाचनको कार्यक्रम तालिका चाहिँ प्रकाशन गर्ने कुरा मात्रै निर्वाचनको वातावरण निर्माण भएको हो कि बाह्य वातावरण पनि निर्माण गर्नुपर्छ। आज शान्ति सुरक्षाको अनुभूति नेपाली जनताले गर्न पाएका छन् कि छैनन् भन्दा हामी राजनीतिक दलका रूपमा राजनीतिक दलको उपस्थिति बिना निर्वाचन सम्भव छैन, जुन कुरा स्वाभाविक प्रक्रियाको विषय हो। तर राजनीतिक दलका कार्यक्रमहरू, सभाहरू, सम्मेलनहरू, नेताहरूको उपस्थितिहरूलाई नै यति धेरै असुरक्षित बनाइएको आजको परिस्थिति छ। त्यसकारण हामीले भनिरहेको विषय के हो भने मूलत अहिले बनेको सरकार हाम्रा संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर बनेको छ। त्यसकारणले संविधानभित्रबाट सरकार बनाउने कुराको वातावरण निर्माण गर्नुपर्छ, जसका लागि संसद पुनर्स्थापना आवश्यकता छ। संसद पुनर्स्थापना गरेर हामीले अब हाम्रो बाँकी रहेको 2 वर्षभन्दा बढी समय संसदका रूपमा काम गर्छौँ यसो भनिरहेका छैनौँ। संसद पुनर्स्थापना गरौँ र कस्तो प्रकृतिको सरकार निर्माण गर्ने, आज जो 23-24 गतिको घटनासँग या मोमेन्टसँग जोडिएका जो युवा पुस्ताहरू हुनुहुन्छ, यो पुस्ता सहितको सहभागितामा सरकार निर्माण गरौँ र सर्वपक्षीय रूपमा निर्माण भएको सरकारले चाहिँ हाम्रो कतिपय विषयहरू त सामाजिक मनोविज्ञानसँग जोडेर पनि समाधान या अर्को परिस्थितिमा लिएर जान सकिन्छ। त्यसकारण आवश्यक विषयहरूलाई संविधानलाई पनि करेक्सन गर्नुपर्ने छ भने पनि संसद उपयुक्त हाम्रो वैधानिक थलो हो त्यहाँबाट गरौँ र त्यो गर्नुपर्ने अहिलेको आवश्यकता होइन। नयाँ प्रतिनिधिहरूले म्यान्डेट पाएर गर्नुहुन्छ भन्ने हो भने पनि यो सरकारलाई वैधानिक संवैधानिक बाटोबाट अगाडि लिएर जाउँ र सर्वपक्षीय सरकार बनाएर निर्वाचनमा जाउँ। त्यस पछाडि चाहिँ निर्वाचन गर्ने एउटा विश्वसनीय वातावरण बनाउन पनि सजिलो हुन्छ भनेर हामीले सरकारलाई र जो मुभमेन्ट गर्नुभएको साथीहरू हुनुहुन्छ, युवा साथीहरूलाई, उहाँहरूलाई अझ बढी सजिलो बाटो देखाइदिएको हो। तर आज यही परिस्थितिमा, आजकै परिस्थितिमा निर्वाचन मात्रै भनिराख्ने तर बाह्य वातावरण यस्तो नहुने हो भने यो सरकार निर्माण भएको 6 महिना पनि पुरा हुने, 6 महिनाभन्दा पछाडि यसले काम गर्ने म्यान्डेट पनि नपाउने र निर्वाचन पनि नहुने स्थिति भयो भने झन् भयानक परिबन्धमा हामी फस्छौँ। यो कुराप्रति नेकपा एमाले सचेत मात्रै गराएको हो। त्यसकारण नेकपा एमाले निर्वाचनको पक्षमा छैन भनेर टिप्पणी गर्न त पर्दै पर्दैन।
जसरी तपाईँले संसद पुनर्स्थापना गर्ने र जेनजीका माग यही संसदबाट पुरा गर्ने र सर्वपक्षीय सरकार बनाएर निर्वाचनमा जाने भन्नुभयो नि, फागुन 21 को निर्वाचनलाई सफल बनाउने र त्यो निर्वाचन मार्फत आउने जनप्रतिनिधि मार्फत तपाईँले भनेका कामहरू गर्नलाई केले रोक्यो?
हजुर, होइन, यसमा रोकेको छैन। मैले अघि पनि भने, आजकै दिनमा हामीले सुनिरहेका छौँ, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति पनि सुनेका छौँ, गृहमन्त्रीज्यूको अभिव्यक्ति पनि सुनेका छौँ या अरू मन्त्रीहरूको अभिव्यक्ति पनि सुनेका छौँ। गृहमन्त्री आफैले पनि हामी शान्ति सुरक्षाको वातावरण निर्माण गर्ने परिस्थितिमा आज छैनौँ भनिराख्नु भएको छ पटक पटक सार्वजनिक रूपमा नै। आज हामीले देखि पनि के रहेका छौँ भने राजनीतिक दलका कार्यक्रमहरूमा स्वाभाविक रूपमा कार्यक्रमहरू गर्न नपाउने, सभा भेला गर्न नपाउने परिस्थितिहरू निर्माण भइरहेका छन्। नेकपा एमालेको मात्रै सन्दर्भमा हेर्ने हो भने त देशभरि आफ्नो पार्टीको प्रचार प्रसार गर्न हिँड्न पर्ने पार्टीको अध्यक्षलाई नै एउटा चाहिँ काठमाडौँ यो भ्यालीको पेरिफेरीभित्र मात्रै बस्नु भनेर सरकारले निर्णय गरेको परिस्थिति छ। त्यसकारण निर्वाचनको तालिका प्रकाशन गरेर मात्रै निर्वाचनको वातावरण बन्यो भन्ने कुरा चाहिँ यो स्वाभाविक विषय होइन। यसलाई स्वाभाविक बाटोमा हिँडाएर मात्रै निर्वाचनमा पुग्न सकिन्छ भन्ने मात्रै हाम्रो मत हो।
त्यो त राजनीतिक दलहरूको पनि दायित्व होइन र निर्वाचनको वातावरण बनाउनको लागि सबैभन्दा धेरै गैर जिम्मेवारीपूर्ण काम चाहिँ नेकपा एमाले गरिरहेको छ भनेर अन्य राजनीतिक दलहरूले पनि टिप्पणी गरिरहेका छन् कि नेकपा एमाले निर्वाचन नचाहेको कि यही ढङ्गबाट अस्थिरता मच्याउन खोजेको?
नेकपा एमाले निर्वाचन चाहन्छ र तपाईँले भन्नुभएको जस्तो एउटा राजनीतिक दलका रूपमा चाहिँ कुनै पनि राजनीतिक दलले नेकपा एमाले निर्वाचन चाहेको छैन भनेर टिप्पणी गर्ने नैतिक आधार या हैसियत राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर स्वाभाविक रूपमा एउटा राजनीतिक विषय नै के हो भने एउटा पार्टीको अध्यक्ष जो आजको दिनमा यो देशमा भएका राजनीतिक दलहरूमध्ये सबैभन्दा लोकप्रिय मत ल्याएर स्थापित छ, त्यो दलको अध्यक्षलाई एउटा पेरिफेरीभन्दा बाहिर जान पाउँदैनस् भनेर देशभरिको निर्वाचन सम्भव छ भनेर हामीले पटक पटक प्रधानमन्त्री, गृहमन्त्री लगायत आज मन्त्री परिषदमा हुनुभएका व्यक्तिहरूलाई सोधेका छौँ र यो विषयको उहाँहरूसँग जवाफ छैन। जवाफदेहिताविहीन सरकारबाट निर्वाचन सम्भव छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने या यो सञ्चार माध्यम इमेज टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई प्रश्न गरेँ भने यो प्रश्नको जवाफ सहज छैन र राजनीतिक दलहरूले आफ्ना कार्यक्रमहरू गर्न नपाउने परिस्थितिमा निर्वाचन सम्भव छैन। हाम्रो टिप्पणी यति मात्रै हो। निर्वाचनका लागि सहज परिस्थिति निर्माण गर्नका लागि र सुशासन सहितको एउटा शान्तपूर्ण वातावरण, भोलि मतदाताहरूले आफूले इच्छाएको व्यक्तिलाई मतदान गर्न जाने एकदम सुरक्षित वातावरण निर्माण गर्ने र हात हतियार सहित अहिले चाहिँ विभिन्न अभियोगमा कारागारमा भएका व्यक्तिहरूलाई कारागारभित्र ल्याउने कुराको जिम्मा सरकारले लिन्छ भने नेकपा एमाले निर्वाचनमा जानका लागि फेरि if but भन्ने होइन, हामी तयार छौँ, तयार रहन्छौँ र हामी यो कुरामा हामीले प्रक्रियागत रूपमा निर्वाचन आयोगले भनेका सम्पूर्ण कामहरू पुरा पनि गरिरहेका छौँ। त्यस अर्थमा पनि यो टिप्पणी नेकपा एमालेका लागि शोभनीय हुँदैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 23 गतेको जुन आन्दोलन भएको थियो, जसरी आन्दोलनकारीमाथि प्रहरीले गोली हानेर हत्या गरेको थियो अथवा मृत्यु भएका थिए, प्रदर्शनमा उत्रिएका युवाहरूको मृत्यु भएको थियो, त्यसको जिम्मेवारी सो समयको सरकारको नेतृत्वको हिसाबले केपी शर्मा ओलीले लिनुपर्ने कि नपर्ने?
यो देशमा भएको यति धेरै अकल्पनीय एउटा घटना, अझ भनौँ दुर्घटना, यो सबै कुराको एउटा व्यक्तिले मात्रै जिम्मेवारी लिएर पुरा हुन्छ भनेर हामीले बुझ्यौँ या टिप्पणी गऱ्यौँ भने हामी राज्यमा छौँ कि यो देश चाहिँ एउटा प्राइभेट कम्पनीका रूपमा चलाएका छौँ, चलाइरहेका थियौँ भन्ने कुराको टिप्पणी गर्नुपर्छ।
देशको अभिभावकको रूपमा रहेको प्रधानमन्त्रीले त्यो दिनको घटनाको जिम्मेवारी लिने कि नलिने?
मैले यो विषय कम्प्लिट गर्छु होइन, मैले यो विषय अघिल्लो विषय टुङ्ग्याउँछु। त्यस कारणले जिम्मेवारी लिनुपर्छ, हरेक व्यक्तिले लिनुपर्छ। यो देशको जिम्मेवार नागरिक, एउटा राजनीतिक दलको जिम्मेवार कार्यकर्ता, एउटा जिम्मेवार दलको प्रतिनिधित्व गरेर प्रतिनिधि सभाको सदस्य हुनुका नाताले मैले पनि जिम्मेवारी लिनुपर्छ। यो कुरामा कुनै हिचकिचाहट छैन। तर जिम्मेवारी बोध भएपछि हामीले गरेका कामहरूलाई आत्मसात गर्ने कि नगर्ने, कुनै पनि विषयको जिम्मेवारी बोध गर्नका लागि मापदण्डहरू के के हुन् र जिम्मेवारी बोध गराउने प्रक्रियाहरू के के हुन् भनेर छलफल गर्नुपर्छ कि पर्दैन? यी सबै विषयहरू एकीकृत रूपमा नै जान्छन् होला। र 23 गते र 24 गतेको विषयलाई पनि, घटनाहरूलाई पनि हामीले एकै ठाउँमा राखेर हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्दै पुग्दैनौँ। 23 गतेका प्रारम्भमा जुन विषयहरू उठान गर्नुभएको थियो युवा साथीहरूले, ती विषयमा हाम्रो साथ छ, हामी सहमत छौँ। ती विषयहरूलाई समाधान गर्नका लागि हामी उहाँहरूसँग नै छौँ। जुन सुशासनसँगका विषय थिए, भ्रष्टाचार न्यूनीकरण गर्ने विषय थिए, हाम्रा सञ्चार माध्यमहरूलाई सुचारू गर्ने विषय थिए, ती विषयहरूका निश्चित एक खालका सीमितताहरू थियो होला, ती बाहेकका विषयमा हामी उहाँहरूसँगै छौँ। तर त्यो विषय मार्फत भएको यो जघन्य अपराध, हाम्रा चाहिँ देशका धरोहरहरूलाई ध्वस्त बनाउने कुरासँग त सहमत हुन सकिँदैन। त्यसकारण यो घटनामा चाहिँ जसको जति कमजोरी हो त्यति नै त्यसलाई जिम्मेवार बनाइनुपर्छ र निष्पक्ष छानबिन भएर यसलाई चाहिँ नेपाली जनतालाई मात्रै होइन, आज विश्वले यो घटनालाई हेरिरहेको छ, सबैले बुझ्ने गरी यसका दोषीहरूलाई कारबाहीको विषय पनि बनाइनुपर्छ।
अब त्यसो हो भने निष्पक्ष छानबिनका लागि बनाएको समितिले स्थान हद तोकेको तपाईँको अध्यक्षलाई, अनि तपाईँहरूको आपत्ति चाहिँ किन?
निष्पक्षताको धज्जी उडाउने गरी निष्पक्ष छानबिन चाहिँ निष्पक्ष हुनुपर्छ। जुनसुकै बेलाका जुनसुकै सन्दर्भका छानबिन आयोगहरूले पनि निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। निष्पक्ष छानबिनका लागि बनेको आयोगको प्रमुखले आफ्नो जिम्मेवारी वहन गर्दा गर्दै या काम सुरु गर्नुभन्दा अगाडि नै निष्कर्ष जसरी सुनाउनु भयो, यो विषयप्रति हाम्रो गम्भीर आपत्ति पनि छ, टिप्पणी पनि छ, असहमति पनि छ। छानबिनहरू निष्पक्ष बनाउनका लागि निष्पक्ष रूपमा काम गरिनुपर्छ। निष्पक्ष काम गर्न सक्ने योग्यता भएको व्यक्तिलाई जिम्मेवारी देऊ भनेर हामीले भनेका छौँ। हाम्रो अध्यक्षले भन्नुभएको विषय पनि यही हो। जसरी अहिलेको छानबिन आयोगको प्रमुखले अभिव्यक्ति दिनुभएको थियो, उहाँले दिनुभएको अभिव्यक्ति छानबिन प्रारम्भ हुनुभन्दा अगाडि नै निष्कर्ष सुनाइएको थियो। यो विषयप्रति हाम्रो पार्टीको पनि र व्यक्तिको पनि असाध्यै ठुलो असहमति छ। यही विषयसँग जोडिएर अध्यक्षले पनि त्यो अभिव्यक्ति दिनुभएको।
गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगमाथि तपाईँहरूले जसरी अविश्वास प्रकट गरिरहनु भएको छ नि, भदौ 23 र 24 गतेको घटना छानबिन गर्नको लागि समिति गठन चाहिँ कसरी गर्नु पर्यो? नेकपा एमालेसँग आबद्ध अथवा नेकपा एमालेसँग झुकाव राख्ने कसैले यो घटनाको छानबिन गर्नु पर्यो भन्ने तपाईँको माग हो?
होइन, यस्तो पटक्कै होइन। तर निष्पक्ष रूपमा विषय विज्ञता लिएर कुनै पनि घटनासँग जोडिएका विभिन्न पक्षहरू हुन्छन्, एउटा पक्षले मात्रै पूर्ण हुँदैन। तर व्यक्तिको मनसाय निष्पक्ष छानबिन गर्ने गरी तयारी हुनुपर्छ। आफ्ना कतिपय सन्दर्भमा आफ्ना व्यक्तिगत धारणाहरूभन्दा बढी तथ्यपरक धारणालाई केन्द्रमा राखेर काम गर्नुपर्ने हुने होला। छानबिन आयोगका आफ्ना खालका मर्यादाहरू हुन्छन् भन्ने कुरामा हामी दुई मत राख्दैनौँ। त्यो मर्यादालाई र ती मान्यतालाई आत्मसात गरेर काम गर्न सक्ने योग्य व्यक्ति भयो भने हुन्छ। यसमा नेकपा एमाले भइरहन पर्दैन। देशलाई माया गर्ने एउटा योग्य नागरिक या जिम्मेवार नागरिक जो आफ्नो जिम्मेवारीलाई नजरअन्दाज गरेर गैर जिम्मेवार अभिव्यक्ति दिँदै या गैर जिम्मेवार ढङ्गले टिप्पणी गर्दै नहिँडोस्, यति मात्रै हाम्रो माग हो।
अब गौरीबहादुर कार्कीले जसले उहाँले यो जिम्मेवारी पाउनु पूर्व पनि न्यायको क्षेत्रमा काम गरिरहनु भएको थियो, जुन आन्दोलनको दिनमा थियो त्यो दिनमा उहाँले लेखेका सीमित स्ट्याटस सामाजिक सञ्जालमा राखिएका केही टिप्पणीका कारण तपाईँहरूले उहाँमाथि जसरी अविश्वास जनाइरहनु भएको छ नि, समितिमाथि त अन्य सदस्यहरू पनि छन्, उहाँहरूमाथि नै अविश्वास जनाएर कहिले समिति गठन गर्ने र यो घटना चाहिँ कहिले छानबिन गरेर कहिले टुङ्गिन्छ?
होइन, यो टुङ्गिनुपर्छ, जतिसक्दो छिटो टुङ्गिनुपर्छ भन्ने कुरामा हाम्रो दुई मत छैन।
तपाईहरुले असहमति राखिरहँदाखेरि छानबिन समितिलाई सहयोग गर्नुभयो भने न टुङ्गिएला।
छानबिनको
तपाईहरु एमाले एकछत्र रूपमा चाहिँ असहयोग ढङ्गबाटै लागिरहनु भएको छ।
होइन, हामीले प्रष्ट भनेका छौँ, नेकपा एमाले आफ्नो दृष्टिकोण राख्ने कुरामा धेरै अल्मलिने पार्टी पनि होइन र हामी अल्मलिँदैनौँ पनि। हामीले छानबिन आयोगमा भएका अन्य सदस्यहरूको बारेमा धेरै टिप्पणी पनि गरेका छैनौँ र असहमति पनि राखेका छैनौँ। तर जब एउटा धारणा बनाएर आफ्नो अभिव्यक्ति दिइरहेको अथवा छानबिन समितिको जुन उद्देश्य हो त्यो उद्देश्यलाई प्रारम्भ उद्देश्यको काम प्रारम्भ हुनुभन्दा अगाडि निष्कर्ष सुनाएको व्यक्तिबाट निष्पक्ष छानबिन हुन सक्दैन भन्ने नेकपा एमालेको प्रष्ट धारणा हो र यो धारणामा नेकपा एमाले अडिग छ। र यसमा चाहिँ हामीले यो देशमा अहिले रहनुभएको प्रधानमन्त्रीलाई पनि यो विषय भनेका छौँ, अन्य जिम्मेवार व्यक्तिहरूलाई पनि भनेका छौँ। हिजो उहाँले के गर्नुभयो भन्दा पनि यो विषयसँग जोडिएर दिनुभएका उहाँका अभिव्यक्तिहरू र आज उहाँले प्राप्त गरेको जिम्मेवारी सन्तुलित ढङ्गले काम गर्ने गरेको देखिँदैन। त्यसकारण निष्पक्ष काम गर्ने व्यक्तिलाई जिम्मेवारी दिएर छानबिन गर्नुपर्छ, जसमा नेकपा एमाले सहयोग गर्न तयार छ।
अब छानबिन समितिले जुन आयोग बनेको छ, आयोगले आफ्नो छानबिनलाई अन्तिम चरणमा पुर्याएको छ। तत्कालीन प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीको मात्र बयान बाँकी छ र गृहमन्त्री रमेश लेखकको बाँकी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बयानका लागि जानुहुन्छ कि जानुहुन्न?
यसमा मैले धेरै टिप्पणी गरिरहन पर्दैन। हाम्रो पार्टीको अध्यक्षले पनि पटक पटक भनिसक्नु भएको छ, निष्पक्ष रूपमा काम गर्छ भनेर विश्वास नगरिएको समिति समक्ष हाम्रो पार्टीको अध्यक्ष बयान दिन जानुहुन्न। निष्पक्ष किन छैन भनेर हामीले टिप्पणी गर्यौँ भन्दा व्यक्तिको नाम सुनेर, अनुहार हेरेर या उहाँको हिजोको आफ्नो धारणा के थियो भनेर होइन कि यही घटना विशेषसँग जोडेर उहाँले सुनाएको निष्कर्षका आधारमा पहिले नै निर्णय लेखेर लिइने बयानका कुनै अर्थ हुँदैन। अर्थ नभएको ठाउँमा नेकपा एमालेको उपस्थिति रहँदैन। कुरा यति मात्रै हो।
अब तपाईँहरू स्थान हद तोकेकोमा आपत्ति जनाइरहनु भएको छ। बयान दिनका लागि स्वयं एमाले अध्यक्ष केपी शर्मा ओली आफै पनि नजाने भनिरहनु भएको छ र चुनावमा पनि यो ढङ्गले चाहिँ वातावरण बन्दैन, यो वातावरण नबनेको चुनाव हुँदैन भनिरहनु भएको छ। अब देशको निकास के त?
देशको निकासको धेरै विकल्प छ जस्तो मलाई लाग्दैन। यसमा अझ बढी तपाईँले अघिल्ला सन्दर्भहरू जोड्नु भएको जस्तै गरेर स्मरण गर्ने हो भने तत्कालीन समयमा यो देशको प्रधानमन्त्री हुनुका नाताले सबैभन्दा बढी पहल कदमी मैले गर्नुपर्छ भन्ने अनुभूति भएर नै होला सायद हाम्रो पार्टीको अध्यक्षले अहिले बन्ने अब बन्ने सरकारको नेतृत्व मैले गर्दिनँ भनेर उद्घोष गरिसक्नु भएको छ। जुन कुरा आफैमा एउटा निकासको प्रारम्भिक बिन्दु हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले अदालतमा पनि त्यसका लागि ढोका ढकढक्याउन पुगेका छौँ, न्यायालयले गर्ने उचित निर्णय हुन्छ भन्ने विश्वासका साथ। संसद पुनर्स्थापना गरौँ। संसद पुनर्स्थापना मार्फत केही कानुनी विषयहरू छन्, संवैधानिक विषयहरू छन् भने त्यहाँबाट सच्याउँ संवैधानिक बाटोबाट र सर्वपक्षीय सरकार निर्माण गरौँ। सर्वपक्षीय सरकार निर्माण गर्ने कुरा चाहिँ आज एउटा पार्टी वर्गसँग मात्रै होइन, सम्पूर्ण नेपाली जनताको अपनत्व हुने गरेको सरकार बनाऊ। त्यसमा साझा रूपमा छलफल गर्न सकिने प्रशस्त हाम्रा सम्भावनाहरू छन्। त्यो सरकार मार्फत हामीले 6 महिनाभित्र निर्वाचनको कार्यक्रम तालिका निकालेर अगाडि जाउँ। राजनीतिक दलहरूलाई आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने कुराको एउटा खालको वातावरण निर्माण गर्नौँ। राज्यका सम्पूर्ण अङ्गहरू जो आज केही अलमलमा परेको जस्तो हिजोको घटनाबाट केही मनोवैज्ञानिक रूपमा पनि केही परिबन्धमा परेको जस्तो अनुभूति गरेर काम गरिराख्नु भएको पनि हामीलाई थाहा छ, त्यो अनुभूति पनि छ। उहाँहरूलाई पनि एउटा उच्च मनोबलका साथ काम गर्ने वातावरण निर्माण गरौँ। यो वातावरण निर्माण गर्ने कुरा पनि जिम्मेवार राजनैतिक दलहरूकै हो। यो सबै कुराको वातावरण निर्माण गरेर निर्वाचनमा जाउँ र नयाँ जनप्रतिनिधिहरू मार्फत नेपालको समृद्धिको खाका कोर्ने गरी, अझ बलियो बनाउने गरी, नेपाली जनताहरूको अपेक्षित नीति कार्यक्रम ल्याउने गरी काम गरौँ भन्ने कुरामा नेकपा एमाले पटक पटक उद्घोष पनि गरेको छ। यो एउटा खाका निर्माण गरेर अगाडि जानका लागि नेकपा एमाले जोसुकैसँग खुला रूपमा छलफल गरेर देशमा भएको अहिलेको एकदम असामान्य परिस्थितिलाई समाधान गर्नका लागि खुला रूपमा छलफल गरेर अगाडि बढ्नका लागि नेकपा एमाले तयार छ। संवैधानिक मर्मलाई सबैभन्दा माथि राखौँ र संविधानले गाइड गरे अनुसार यो राज्य सञ्चालन गरौँ। राज्य सञ्चालन गर्ने जनप्रतिनिधिले नै हो। हिजो म्यान्डेट पाएका जनप्रतिनिधिहरूबाट आजको विकसित परिस्थितिलाई सम्बोधन गर्न सक्ने कि नसक्ने भन्ने कुराको यो अन्यलतालाई पनि टुङ्ग्याउँ र नयाँ जननिर्वाचित जनप्रतिनिधि ल्याउँ भन्ने कुरामा नेकपा एमाले खुला भएर छलफल गर्छ। यसका लागि पहल कदमी पनि गरिरहेको छ र यसमा नेकपा एमाले गर्नुपर्ने भूमिका योगदानका लागि पनि हामी तयार छौँ। यसरी गयो भने हामीले सबै खालका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो।
हस् सुनिताजी, यो समय र संवादका लागि धन्यवाद।
तपाईँलाई पनि यो अवसरका लागि धेरै धेरै धन्यवाद।
हस् त अहिलेलाई इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।